नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले यस भिडियो मार्फत हजुरलाई प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश नेपाल कृषि सेवा पाँचौं तह प्राविधिकसहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पेपरको बारेमा जानकारी दिनेछौँ। साथीहरू, यो परीक्षा मिति 2078 साल 9 महिना 30 गते भएको हो र यसमा सोधिएको प्रश्नहरू र तिनीहरूको उत्तरहरू हामीहरूले क्रमशः दिने नै छौँ। समय 45 मिनटको रहेको थियो। विषय सेवा सम्बन्धी भनेर भनिएको छ। पूर्णाङ्क चाहिँ 100 मार्क्सको थियो र यसमा सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। सेतो झिँगा, लाही र लिप माइनरको लागि कुन ढुसीजन्य जैविक विषादी प्रयोग गरिन्छ? मतलब सेतो झिँगा, लाही र लिप माइनर किरालाई कन्ट्रोल गर्नको लागि कुन जैविक विषादी प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ केही जैविक विषादीहरूको नाम दिएको छ। Option A Beauveria bassiana, B Metarhizium anisopliae, C Verticillium lecanii र डीमा रहेको छ ट्राइकोडर्मा भिरिडी। यसको सही उत्तर हुन्छ अप्सन सी भर्टिसिलियम लेकानी। सेतो झिँगा, लाही र लिप माइनरको लागि कुन जैविक विषादी प्रयोग गरिन्छ त? भर्टिसिलियम लेकानी जैविक विषादीको प्रयोग गरिन्छ। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, उच्च तापक्रममा अक्सिजन बिना तयार गरिएको कार्बनको मात्रा बढी भएको मल कुन हो भनेर भनेको छ। के अरे उच्च तापक्रममा अक्सिजन बिना तयार गरिएको कार्बनको मात्रा बढी भएको मल कुन हो? यहाँ अप्सनमा दिएको छ option A biochar, B biogas slurry, C सूक्ष्म जैविक मल, डीमा रहेको छ गोठे मल। यसको सही उत्तर रहेको छ अप्सन ए बायोचर। प्रश्न नम्बर 3 मा रहेको छ, पहाडी क्षेत्रमा केरा लगाउने उपयुक्त महिना कुन हो? पहाडी क्षेत्रमा केरा लगाउँदाखेरि कुन महिनामा केरा लगाउँदा उपयुक्त हुन्छ भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ अप्सन ए असारदेखि श्रावण, बी पुसदेखि माघ, फागुनदेखि जेठ र डीमा रहेको छ कार्तिकदेखि मङ्सिर। यसको सही उत्तर हुन्छ अप्सन सी फागुनदेखि जेठ महिनामा पहाडी क्षेत्रमा केरा लगाउँदा उपयुक्त हुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, गुणस्तरीय बिउ परीक्षणमा प्रयोग हुने टेट्राजोलियम क्लोराइडको रङ कस्तो हुन्छ भनेर भनेको छ। जुन चाहिँ टेट्राजोलियम क्लोराइड हुन्छ यो कसमा प्रयोग हुन्छ त? गुणस्तरीय बिउ परीक्षणमा प्रयोग हुन्छ र यसको रङ कस्तो हुन्छ भनेर भनेको छ। अप्सनमा दिएको छ option A colourless, option B गाढा रातो, अप्सन सी निलो, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन डी कुनै पनि होइन। टेट्राजोलियम क्लोराइडको रङ कस्तो हुन्छ त? व्हाइट कलरको हुन्छ। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कुनै पनि वस्तुको बजारमा परिवर्तन हुनको मुख्य कारण कुन हो? यहाँ तल केही कारणहरू दिएको छ र ती कारणहरूमध्ये कुन मुख्य कारण हो बजारको वस्तु माग परिवर्तन हुनुको भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए आय परिवर्तन, बी जनसङ्ख्याको आकारमा परिवर्तन, सी रुचिमा परिवर्तन, डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रचार कार्यकर्ता हुनका लागि कुन गुण आवश्यक पर्दछ? ए सम्बन्धित विषयमा ज्ञान, बी नेतृत्व गर्न सक्ने, सी कुशलतापूर्वक सञ्चार गर्ने क्षमता, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। यी सबै गुण हुन आवश्यक पर्दछ। यसै गरी 7 मा रहेको छ, आलुको भण्डारणमा लाग्ने प्रमुख किरा कुन हो? जब हामीहरूले आलु भण्डारण गरेर राखेका हुन्छौँ त्यतिखेर लाग्ने प्रमुख किरा कुन हो भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए रातो कमिला, बी धमिरा, सी आलुको पुतली, डी खुम्रे किरा। यसको सही उत्तर हुन्छ अप्सन सी आलुको पुतली। आलुको भण्डारणमा लाग्ने प्रमुख किरा कुन हो त? आलुको पुतली हो। यसै गरी 8 नम्बरमा रहेको छ, एकीकृत खाद्यतत्व व्यवस्थापनको मुख्य आधार के हो? अप्सनमा दिएको छ ए माटोको व्यवस्थापन, बी खाद्यतत्व व्यवस्थापन, सी बाली व्यवस्थापन, डी माथिका सबै। यसको सही उत्तर हुन्छ डी माथिको सबै। एकीकृत खाद्यतत्व व्यवस्थापनको मुख्य आधार के हो त? माटो व्यवस्थापन पनि हो, खाद्यतत्व व्यवस्थापन पनि हो, बाली व्यवस्थापन पनि हो। त्यही भएर यसको उत्तर हुन्छ माथिको सबै। प्रश्न नम्बर 9 मा रहेको छ, प्याजको गानो के हो? जुन चाहिँ प्याजको गानो हुन्छ त्यसलाई त्यो चाहिँ के हो भनेर भनेको छ। यसलाई जरा हो कि काण्ड हो कि परिवर्तित पात हो कि हैन परिवर्तित फुल हो कि के हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए परिवर्तित जरा, बी परिवर्तित काण्ड, सी परिवर्तित पात र अप्सन डीमा रहेको छ परिवर्तित फुल। यसको सही उत्तर हुन्छ अप्सन बी परिवर्तित काण्ड हो। प्याजको गानो के हो त? परिवर्तित काण्ड हो। प्रश्न नम्बर 10 मा रहेको छ, 1000 दानाको तौल 60 ग्राम र रोप्ने दूरी 25 इन्टु 25 सेन्टिमिटर हुँदा प्रति रोपनी कति ग्राम बिउ चाहिन्छ भनेर भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि यदि 1000 दानाको तौल 60 ग्राम छ भने हैन, 1000 दानाको तौल 60 ग्राम छ भने रोप्ने दूरी 25 इन्टु 25 सेन्टिमिटर हुँदा हैन प्रति रोपनी कति ग्राम बिउ चाहिन्छ भनेर भनेको छ। एक रोपनीमा कति ग्राम बिउ चाहिन्छ भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ 420 ग्राम, बी 460 ग्राम, सी 480 ग्राम, डी 500 ग्राम। यसको सही उत्तर हुन्छ अप्सन सी 480 ग्राम। रहेको छ, कुनै वस्तुको एक एकाइ बिक्री गर्दा मानिसको आयमा हुने परिवर्तनलाई के भनिन्छ भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ कुल आम्दानी, बी सकल आम्दानी, सी सीमान्त आम्दानी, डी क र ग दुवै हुन्। यसको सही उत्तर हुन्छ अप्सन सी सीमान्त आम्दानी। कुनै वस्तुको एक एकाइ बिक्री गर्दा मानिसको आयमा हुने परिवर्तनलाई के भनिन्छ त? सीमान्त आम्दानी भन्ने गरिन्छ। प्रश्न नम्बर 12 मा रहेको छ, तलका मध्ये कुन चाहिँ कृषि प्रसारको विधि समूहगत प्रसार विधि हो भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ ए पत्राचार, बी मोबाइल एप्स, सी माथिका दुवै, डी आइपिएम कृषक पाठशाला। यसको सही उत्तर हुन्छ अप्सन डी आइपिएम कृषक पाठशाला। तलका मध्ये कुन चाहिँ कृषि प्रसारको विधि समूहगत प्रसार विधि हो त? आइपिएम कृषि प्रसार पाठशाला विधि चाहिँ समूहगत प्रसार विधि हो। यसै गरी 13 नम्बरमा रहेको छ, नेपालमा प्रतिबन्धित विषादी कुन हो? अप्सनमा दिएको छ मोनोक्रोटोफस, बी फोरेट, सी डाइक्लोरोभस र डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। नेपालमा प्रतिबन्धित विषादी यी तीनवटै विषादी प्रतिबन्ध लगाइसकेको छ। यसै गरी 14 नम्बरमा रहेको छ, काउली बालीमा विपटेलको समस्या कुन खाद्य तत्त्वको कमीले गर्दा हुन्छ? अप्सनमा दिएको छ A boron, B zinc, C molybdenum, D iron. यसको सही उत्तर हुन्छ अप्सन सी मोलिब्डेनम। काउलीमा विपटेलको समस्या कुन खाद्य तत्त्वको कमीले देखिन्छ त? मोलिब्डेनम खाद्य तत्त्वको कमीले देखिने गर्दछ। प्रश्न नम्बर 15 मा रहेको छ, गुणस्तरीय बिउ आलु उत्पादनका लागि प्रयोग गरिने स्रोत बिउलाई के भनिन्छ? अप्सन एमा रहेको छ टिपिएस, बी बिपिएस, सी उन्नत आलु, डी आलु बिउ। यसको सही उत्तर हुन्छ अप्सन ए टिपिएस आलु। गुणस्तरीय आलु उत्पादनका लागि प्रयोग गरिने स्रोत बिउलाई के भनिन्छ त? टिपिएस थ्रु पोट्याटो सिड भन्ने गरिन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, प्रमाणित द्वितीय पुस्ताको बिउ उत्पादनको लागि स्रोत बिउ कुन हो? अप्सनमा रहेको छ ए मूल बिउ, बी प्रमाणित प्रथम बिउ, सी प्रमाणित द्वितीय बिउ र डीमा रहेको छ उन्नत बिउ। यसको सही उत्तर रहेको छ अप्सन बी प्रमाणित प्रथम बिउ। प्रमाणित प्रथम पुस्ताबाट के हुन्छ त? प्रमाणित द्वितीय पुस्ताको बिउ उत्पादन गर्ने गरिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ, अर्थशास्त्रमा श्रम भन्नाले के बुझिन्छ? अर्थशास्त्रमा लेबर भन्नाले के बुझिन्छ भनेर भनेको छ। अप्सनमा दिएको छ ए शारीरिक श्रम, बी मानसिक श्रम, सी माथिका दुवै, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी माथिको दुवै, शारीरिक र मानसिक श्रम दुवै भन्ने गरिन्छ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा प्रयोग भएको कृषि प्रसार पद्धति कुन हो? अप्सन एमा छ टिएनबी प्रणाली, अप्सन बी टुकी प्रणाली, सी समूह प्रणाली, डी फर्म तथा कम्पनी मोडल। यसको सही उत्तर हुन्छ अप्सन डी फर्म तथा कम्पनी मोडल। नेपालमा प्रयोग भएको कृषि प्रसार पद्धति कुन हो त? फर्म तथा कम्पनी मोडल हो। यसमा रहेको छ, लेन्टिलुला इडुडस कुन च्याउको वैज्ञानिक नाम हो? अप्सनमा दिएको छ ए कन्ने च्याउ, बी सिताके च्याउ, सी गोब्रे च्याउ, डीमा रहेको छ पराले च्याउ। यसको सही उत्तर हुन्छ अप्सन बी सिताके च्याउ। प्रश्न नम्बर 20 मा रहेको छ, पोटासियम सल्फेटमा कति प्रतिशत K2O हुन्छ भनेर भनेको छ। मतलब पोटासियम सल्फेटमा कति प्रतिशत पोटास पाइन्छ भनेर भनिएको छ। अप्सनमा दिएको छ अप्सन ए 18%, अप्सन बी 46%, सी 50%, डी 60%। यसको सही उत्तर हुन्छ अप्सन सी 50%। पोटासियम सल्फेटमा कति प्रतिशत K2O हुन्छ त? 50% K2O हुन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, तलका मध्ये कुन चाहिँ आलुको जात हो? अप्सन एमा रहेको छ खुमल सेतो 1, बी खुमल 2, सी मिनो अर्ली, डी माथिका कुनै पनि होइनन्।
यसको सही उत्तर हुन्छ अप्सन ए खुमल सेतो 1। आलुको जात कुन हो त? खुमल सेतो 1 हो। प्रश्न नम्बर 22, पहिले रोपिएको बाली काट्नुभन्दा अगावै त्यही अर्को बाली रोप्नुलाई के भनिन्छ? अप्सनमा दिएको छ ए मिश्रित बाली, बी अन्तरबाली, सी घुसुवा बाली, डी बहुबाली। यसको सही उत्तर हुन्छ अप्सन सी घुसुवा बाली। पहिले रोपेको बाली काट्नुभन्दा अगावै त्यही अर्को बाली रोप्नुलाई के भनिन्छ त? घुसुवा बाली प्रविधि भन्ने गरिन्छ। प्रश्न नम्बर 23 मा रहेको छ, सामान्यतया खुद्रा व्यापारीलाई थोक व्यापारीले कृषिजन्य वस्तु बिक्री गरे बापत प्राप्त हुने मूल्यलाई के भनिन्छ? अप्सन ए खुद्रा मूल्य, बी थोक मूल्य, सी बिक्री मूल्य, डी फार्मगेट मूल्य। यसको सही उत्तर हुन्छ अप्सन बी थोक मूल्य। प्रश्न नम्बर 24 मा रहेको छ, एडप्टर क्याटेगोरीमा लिगार्डको हिस्सा कति प्रतिशत हुन्छ? अप्सन ए 10%, बी 16%, सी 20%, डी 34%। यसको सही उत्तर हुन्छ अप्सन बी 16%। एडप्टर क्याटेगोरिजमा लिगार्डको हिस्सा कति प्रतिशत हुन्छ त? 16% हुने गर्दछ। प्रश्न नम्बर 25, कपर अक्सिक्लोराइड जुन चाहिँ ढुसीनाशक विषादी हो र त्यस विषादीलाई बालीमा छरिसकेपछि पुनः बाली टिप्न वा कटनी गर्नका लागि कति दिन प्रतीक्षा गर्नुपर्दछ अथवा पर्खनु पर्दछ? यहाँ कपर अक्सिक्लोराइडको वेटिङ पिरियड कति हो भनेर भनेको छ। अप्सनमा दिएको छ ए 21 दिन, बी 28 दिन, सी 35 दिन, डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ अप्सन ए 21 दिन। कपर अक्सिक्लोराइडको वेटिङ पिरियड कति दिनको हुन्छ त? 21 दिनको हुन्छ। प्रश्न नम्बर 26, माटो कति किसिमका कणहरू मिलेर बनेको हुन्छ? ए 3 किसिमका, बी 4 किसिमका, सी 5 किसिमका, डी 6 किसिमका। यसको सही उत्तर हुन्छ अप्सन ए 3 किसिमका कणहरू मिलेर बनेको हुन्छ। स्यान्ड, सिल्ट र क्ले 3 किसिमका कणहरू मिलेर माटो बनेको हुन्छ। प्रश्न नम्बर 27, व्यवसायमा जोखिमको मात्रा कति छ भन्ने कुरा कसरी थाहा हुन्छ? अप्सन ए नाफा नोक्सान हिसाब गरेर, बी पारबिन्दु, सी लगानीमा प्रतिफल, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 28, तलका मध्ये वसन्त ऋतुमा लगाउने धानको सूचीकृत भएको जात कुन हो भनेर भनेको छ। तल केही धानको जातहरू दिएको छ, ती जातहरूमध्ये कुन धानको जात चाहिँ वसन्त ऋतुमा लगाउनको लागि सूचीकृत गरिएको छ भनेर भनेको छ। अप्सन एमा रहेको छ चैते 5, बी घैया 1, सी तहरा 1, डी स्वर्णसप 1 धान। यसको सही उत्तर हुन्छ अप्सन ए चैते 5। प्रश्न नम्बर 29, कोसेबाली भए तापनि वातावरणमा भएको नाइट्रोजन माटोमा स्थिरीकरण गर्न तलका मध्ये कुन बालीको जरामा अत्यन्त न्यून गिर्खा अथवा गाँठा नोड्युल्स हुन्छ भनेर भनेको छ। अप्सन ए राजमा, बी बोडी, सी मसुरो, डी चना। यसको सही उत्तर हुन्छ अप्सन ए राजमा। राजमामा के हुन्छ त? एकदम कम गिर्खाहरू हुन्छ, जसले गर्दा के हुन्छ त? यसले चाहिँ माटोमा नाइट्रोजन स्थिरीकरण गर्न सक्दैन। प्रश्न नम्बर 30, लैङ्गिक उत्तरदायी बजेट तयार गर्न 5वटा गुणात्मक सूचाङ्कहरूमध्ये महिलाको रोजगारी र आय आर्जनमा सहयोगका लागि कति प्रतिशत भार तोकिएको छ भनेर भनेको छ। अप्सनमा दिएको छ 20%, बी 25%, सी 30%, डी 35%। यसको सही उत्तर हुन्छ अप्सन बी 25%। माटो परीक्षण प्रयोगशालाबाट माटोको कुन कुन अवस्था थाहा पाउन सकिन्छ भनेर भनेको छ। Option A soil pH, B soil organic matter, C status of NPK in soil, NPK पत्ता लगाउन सकिन्छ। Option D all of the above. यसको सही उत्तर हुन्छ option D all of the above. Soil pH, organic matter र एनपिके यी सबै कुरा पत्ता लगाउन सकिन्छ। प्रश्न नम्बर 32, नेपालको वर्तमान संविधानमा भएको व्यवस्था अनुसार सामाजिक न्यायको हकले किसानका लागि तलका मध्ये कुन हकलाई समावेश गरेको छैन भनेर भनेको छ। यहाँ केही हकहरू दिएको छ, यी हकहरूमध्ये कुन हकलाई चाहिँ समावेश गरेको छैन भनेर सोधिएको छ। अप्सन ए कृषि कार्यको लागि भूमिमा पहुँच, बी परम्परागत कृषि प्रजातिको संरक्षण, सी स्थानीय बिउ बिजनको संरक्षण, डी गुणस्तरहीन वस्तुको प्रयोगबाट क्षति पुग्दा क्षतिपूर्ति दिने। यसको सही उत्तर हुन्छ अप्सन डी गुणस्तरहीन वस्तुको प्रयोगबाट क्षति पुग्दा क्षतिपूर्ति दिने भन्ने कुरा समावेश गरेको छैन।
प्रश्न नम्बर 33, गया 1 धानको जात कुन क्षेत्रको लागि सिफारिस गरिएको धानको जात हो भनेर भनेको छ। जुन चाहिँ गया 1 धानको जात छ, यो धानको जात कुन क्षेत्र अथवा ठाउँमा लगाउनको लागि सिफारिस गरिएको जात हो भनेर प्रश्न सोधिएको छ। अप्सन एमा रहेको छ असिञ्चित क्षेत्रका लागि, बी घोलका लागि, सी नदी खोलाको आसपास क्षेत्रका लागि, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन ए असिञ्चित क्षेत्रका लागि सिफारिस गरिएको धानको जात हो। प्रश्न नम्बर 34, राइपेनिङ हर्मोन भन्नाले कुन बुझिन्छ? यहाँ केही तल हर्मोनहरूको नाम दिएको छ। यी हर्मोनहरूमध्ये राइपेनिङ हर्मोन भन्नाले के बुझिन्छ भनेर भनेको छ। अप्सन एमा छ oxygen, option B gibberellin, option C ethylene, option D cytokinin. यसको सही उत्तर हुन्छ option C ethylene. Ripening hormone भन्नाले कुन बुझिन्छ त? इथिलिन हर्मोन भन्ने बुझिन्छ। प्रश्न नम्बर 35, नेपालमा न्यूनतम समर्थन मूल्य सर्वप्रथम कुन बालीमा तोकिएको थियो? अप्सन ए मकै, बी उखु, सी धान र डीमा रहेको छ जुट। यसको सही उत्तर हुन्छ अप्सन बी उखु। नेपालमा न्यूनतम समर्थन मूल्य सर्वप्रथम कुन बालीमा तोकिएको थियो त? उखु बालीमा तोकिएको थियो। प्रश्न नम्बर 36, सुन्तला जात फलफुलमा फल कुहाउने झिङ्गा नियन्त्रण गर्न के प्रयोग गरिन्छ? जुन चाहिँ सुन्तला जातका फलफुलहरू हुन्छन् र ती फलफुलहरूमा फल कुहाउने झिङ्गा लागेपछि ती झिङ्गाहरूलाई नियन्त्रण गर्न के प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ A protein bait, B methyl eugenol, C quizalofop, D टुटालिथोर। यसको सही उत्तर हुन्छ अप्सन बी मिथाइल युजिनल। प्रश्न नम्बर 37 मा रहेको छ, विकसित कृषि प्रविधि गाउँ स्तरसम्म पुग्दा ग्रहण प्रक्रिया कति चरणमा विभाजित हुन्छन्? अप्सन ए 2 चरण, बी 3 चरण, सी 4 र डीमा रहेको छ 5। यसको सही उत्तर हुन्छ अप्सन डी 5 चरण। विकसित कृषि प्रविधि गाउँ स्तरसम्म पुग्दा ग्रहण प्रक्रिया कति चरणमा विभाजित हुन्छ त? 5 चरणमा विभाजित हुन्छ। प्रश्न नम्बर 38, नेपालको वर्तमान संविधान अनुसार खाद्य सम्बन्धी हक कुन धारामा उल्लेख गरिएको छ? ए धारा 25, बी धारा 26, सी धारा 36, डी धारा 42। यसको सही उत्तर हुन्छ अप्सन सी धारा 36। प्रश्न नम्बर 39 मा रहेको छ, राम्रो व्यवस्थापनको पुरस्कार रिवार्ड अफ म्यानेजमेन्ट भन्नाले के बुझिन्छ? अप्सन ए ब्याज, बी भाडा, सी ज्याला, डी नाफा। यसको सही उत्तर हुन्छ डी नाफा। राम्रो व्यवस्थापनको पुरस्कार भन्नाले के बुझिन्छ त? नाफा हो भन्ने बुझिन्छ। प्रश्न नम्बर 40, अमेरिकन फौजी किराको नियन्त्रणका लागि सिफारिस गरिएको विषादी इमामेक्टिन बेन्जोएट 5% एचजी कुन समयमा प्रयोग गर्दा बढी प्रभावकारी हुन्छ? अप्सन ए बिहान 6 देखि 10 बजे, बी बेलुका 4 देखि 7 बजे, सी क र ख दुवै, डी जुनसुकै समयमा छर्दा पनि प्रभावकारी हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन सी क र ख दुवै। जुन चाहिँ अमेरिकन फौजी किरा हुन्छ ती फौजी किरालाई नियन्त्रण गर्नको लागि इमामेक्टिन बेन्जोएट 5% एचजी विषादी छ। यो विषादी छर्ने समय कुन हो त? यो विषादी कुन समयमा छर्दा प्रभावकारी हुन्छ त? बिहान 6 देखि 10 बजे र बेलुका 4 देखि 7 बजे छर्दा एकदम प्रभावकारी हुन्छ। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको वर्तमान संविधानमा भएको व्यवस्था अनुसार कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण कुन तहको अधिकार सूची अन्तर्गत पर्दछ? ए सङ्घीय तह, बी प्रदेश तह, सी स्थानीय तह, डी तीनवटै तह। यसको सही उत्तर हुन्छ अप्सन सी स्थानीय तह। प्रश्न नम्बर 42, कृषि विकास रणनीति सन् 2015 देखि सन् 2035 कृषि क्षेत्रको कुल ग्रास उत्पादनको औसत वृद्धि दर लक्ष्य कति परिकल्पना गरिएको छ? अप्सन ए 4%, बी 5%, सी 6%, डीमा रहेको छ 7%। यसको सही उत्तर हुन्छ अप्सन सी 6%। प्रश्न नम्बर 43, तरकारी बालीमा सूक्ष्म खाद्य तत्त्व बोरोनको कमी देखिएमा 500 ppm बोरोनको झोलले छर्नुपर्ने लेखिएको रहेछ भने उक्त झोल प्रति लिटर पानीमा कति ml मिसाउनु पर्दछ अथवा मिसाउनु पर्ला भनेर भनेको छ। अप्सन एमा रहेको छ 5 ml, be 0.5 ml, C 2.5 ml, D 0.05 ml। यसको सही उत्तर रहेको छ अप्सन बी 0.5 ml। प्रश्न नम्बर 44, जितपुर 2 उखु पाक्न सरदर कति दिन लाग्छ? जितपुर 2 उखु चाहिँ म्याच्योर हुन कति दिन लाग्छ भनेर भनेको छ औसतमा। अप्सन ए 200 देखि 250 दिन, बी 300 देखि 360 दिन, सी 150 देखि 200 दिन, डी 400 देखि 500 दिन। यसको सही उत्तर रहेको छ अप्सन बी 300 देखि 360 दिन। प्रश्न number 45, alternate bearing in fruit crops भन्नाले के बुझिन्छ? जुन चाहिँ फ्रुटमा म्याङ्गो प्राय म्याङ्गोमा हुन्छ, अल्टरनेट बियरिङ इन फ्रुट भनेर के बुझिन्छ भनेर भनेको छ। एमा रहेको छ एक वर्ष फल्ने अर्को वर्ष नफल्ने, बी अति कम फल्ने, सी फल झर्ने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए एक वर्ष फल्ने अर्को वर्ष नफल्ने। अल्टरनेट बियरिङ भन्नाले के बुझिन्छ त? एक वर्ष फल्छ अर्को वर्ष फल्दैन भन्ने बुझिन्छ। प्रश्न नम्बर 46, साबिक पश्चिमाञ्चल विकास क्षेत्रमा कुन कुन जिल्लामा केयुबिके मतलब किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम परियोजना सञ्चालित गरिएको थियो? अप्सन ए पर्वत बागलुङ, बी म्याग्दी र पर्वत, सी गुल्मी र अर्घाखाँची, डी रूपन्देही र कपिलवस्तु। यसको सही उत्तर रहेको छ अप्सन सी गुल्मी र अर्घाखाँची। प्रश्न नम्बर 47, किसान कल सेन्टरको स्थापना र सञ्चालन कहिलेदेखि भएको हो? अप्सन ए 2072-73, बी 2073-74, सी 2074-75, डी 2075-76। यसको सही उत्तर हुन्छ अप्सन ए 2072-73। किसान कल सेन्टरको स्थापना र सञ्चालन कहिलेदेखि भएको हो त? 2072-73 देखि भएको हो। प्रश्न नम्बर 48, नेपालको संविधान बमोजिम नागरिकको खाद्य, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्नको लागि खाद्यमा नागरिकको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा नेपाल सरकारले बनाएको ऐनको नाम के हो? अप्सन ए खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075, बी खाद्य ऐन 2075, सी खाद्य सम्प्रभुता ऐन 2075, डी खाद्य अधिकार ऐन 2075। यसको सही उत्तर हुन्छ अप्सन ए खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075। प्रश्न नम्बर 49, भूक्षयको कारक तत्त्व कुन हो? अप्सन ए बगेको पानी, बी हावाहुरी, सी हिउँ र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। बगेको पानी पनि हुन्छ, हावाहुरी पनि हुन्छ, हिउँ पनि हुन्छ। हिउँ पग्ल्यो भने पछि पानीमा परिणत हुन्छ र जसको कारणले के हुन्छ त? भूक्षय हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ माथिको सबै। प्रश्न नम्बर 50, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार नेपालको कुल जमिन मध्ये खेती गरिएको जमिन अनुमानित कति प्रतिशत छ भनेर भनेको छ। अप्सन ए 25%, बी 29%, सी 21%, डी 19%। यसको सही उत्तर हुन्छ अप्सन सी 21%। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।